गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले तपाईहरुले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई भन्लान्। तर हामी एउटा भिजनका साथ, एउटा गन्तव्यका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने उद्देश्यका साथ हामी काम गरिरहेका छौँ। यस ठाउँमा मैले रङ्गशाला बनाउँछु भने जमिन पनि लिएँ, केही पोलिटिकल पार्टीहरूले अनावश्यक विवाद निकाले। अब म भन्न चाहन्छु, कसैले कुनै विवाद निकाले पनि लखनपुरको यस मैदानमा शस्त्र प्रहरीको बाट हामीले जमिन लिएर रङ्गशालाका लागि छुट्याएको मैदानमा रङ्गशाला निर्माण गरिनेछ। रङ्गशालाको नामको विवाद ठुलो होइन, विवाद काम गर्न नदिने उद्देश्यका साथ विवाद चलाइयो। आदिवासी जनजाति रङ्गशालाका नाममा बनाउन नसकिने भन्ने कुरा होइन, तर बनाउनै दिन्न भनेर झमेला खडा गरेपछि, विभिन्न मञ्चमा त्यसो बोलेपछि त्यो काम रोकिया हो। मलाई बनाउनबाट रोक्नेहरूले अरूले बनाएको भए हुन्थ्यो नि त। 5 वर्ष मैले यो 10 वर्षमा 5 वर्ष मैले नेतृत्व गरेँ, देश बनेको छ। 5 वर्ष अरूले नेतृत्व गरे, संविधान बनेपछि पनि अरूले 5 वर्ष नेतृत्व गरे। त्यो 5 वर्षमा यो एउटा रङ्गशाला बनाए भए हुन्थ्यो नि त। बनाउन सक्दैनन्, कसैले बनाउँदैन, त्यो केपी ओलीले मात्रै हो, नेकपा एमाले मात्रै हो। त्यसकारण यो रङ्गशाला बनाइनेछ भन्ने कुरा म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई स्पष्ट पार्न चाहन्छु। यहाँ कतिपय भूमिका समस्या छन्। हामीले 51 सालमा भूमि आयोग, सुकुम्बासी आयोग गठन गरेर धनी पूर्जा 68,000 धनी पूर्जा वितरण गर्यौँ। सबै तयारी गरेर धमाधम धनी पूर्जा वितरण हुन थालेपछि एमालेको सरकार ढालियो, सबैलाई थाहा होला। त्यसपछि फेरि हामीले सरकारमा जाने बित्तिकै आयोग बनायौँ, फेरि ढालियो, फेरि आयोग बनायौँ, सरकारमा पुगेर फेरि ढालियो। पोहोर साल सरकारमा पुगेपछि आयोग बनायौँ, काम थाल्यौँ, म सरकारबाट हटेँ, प्रधानमन्त्रीबाट अस्ति म हटेँ, त्यसपछि आयोग भङ्ग गरियो। हामीले फेरि सर्वोच्च अदालत गएर आयोग फिर्ता ल्याएका छौँ। अब आयोगले काम अगाडि बढाउँदैछ। त्यसकारण भूमि समस्याको समाधान, सुकुम्बासी समस्याको समाधान हामी गरी छोड्छौँ भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। यो काम हुन नदिने शक्तिहरू लागेका छन्, तर तिनीहरू सफल हुने छैनन्, हामी बनाएर छोड्नेछौँ। यहाँको विकासको जिम्मा तपाईँहरूलाई थाहा छ, यो ठाउँमा असाधारण विकास गरिएको छ, फेरि पनि गरिनेछ। यहाँको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। यस जिल्लाको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। यस प्रदेशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। र यस देशको, सिँगै देशको विकासको जिम्मा मेरो, तपाईँहरू ढुक्क हुनुहोस्। आज देश कुनै पनि ठाउँमा एक ढङ्गले भन्ने हो भने दुर्गम छैन। सबै सदरमुकाममा मोटरको बाटो जोडिएको छ, सडक सञ्जालसँग सिँगै देश जोडिएको छ। हुम्ला जिल्लाको सदरमुकाम जोडिन बाँकी थियो। अस्ति पुल बनाइकन म सरकारमा आएपछि पुल बनाइकन त्यसको उद्घाटन गरेर अहिले हुम्लाको सदरमुकाम सिमीकोट पनि जोडिएको छ सडक सञ्जालमा। कुनै पनि जिल्ला अथवा जिल्लाको सदरमुकाम, जिल्लाका केन्द्रहरू अथवा प्रमुख ठाउँहरू सडक सञ्जालमा नजोडिएको छैन। यस प्रदेशको ताप्लेजुङबाट ओलाङसुङ गोला हुँदै जोड्ने, सीमासम्म जोड्ने बाटो त्यो पनि खोलिएको छ र पक्की हुँदै गइराखेको छ। त्यो तपाईँहरूलाई थाहा छ। हामीले नै ट्र्याक खोलेका हौँ। ओलाङसुङ गोलासम्म गाडी पुर्याउन मै गएको थिएँ, गाडी चढेर ओलाङसुङ गोला प्रवेश गरेको थिएँ म। तपाईँहरूले पनि टिभीहरूमा हेर्नुभयो होला। हाम्रो काम देशको विकास गर्ने हो, यस ठाउँमा मात्रै होइन, हरेक पहाडी जिल्ला समेतमा बाटाहरू, रिभर करिडोरहरू, अरू बाटाहरू बनाइया छ। कृषिको आधुनिकीकरण गरिया छ। फलाम खानी 85 भित्र, 2085 सालभित्र हामी धौबादी फलाम खानी सयौँ वर्षलाई नेपालमा आइरन स्टिलका कामहरू पुग्छन् त्यति भए त्यो सुरु गरेका छौँ। त्यसै गरेर हामीले मिथेन ग्यास 1 अरब 12 करोड भनेको थियो, अहिले 1 अरब 12 करोड कि 80 अरब, 1 खरब 12 अरब कि 80 अरब भन्ने अलिक विवाद छ भनेर सुन्छु, तर 1 अरब 12 खरब नै हो। 1 अरब 12 खरब घनमिटर मिथेन ग्यास जो नेपालका चुला चुलामा पुर्याउन पनि पुग्छ, उद्योग उद्योगमा पुर्याउन पनि पुग्छ र ठुलो इन्धनको काम गर्छ। हामीले इन्धन आयात गर्नु पर्दैन। त्यसो भएर ठुलो आम्दानीको, विकासको, राष्ट्रिय अर्थतन्त्रको फड्को मारिनेछ यसबाट, यस्ता खानीहरूबाट। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी जहाँ पुग्दा पनि विकासको बारेमा सोध्छौँ। म दैलेख पुगेको थिएँ, त्यहाँ जमिनबाट ग्यास निस्किने र त्यसमा सलाई कोरेर लाउँदा पिलपिल आगो बल्ने रहेछ। त्यो देखेपछि मैले यहाँभित्र ग्यास हुनुपर्दछ, यसको उत्खनन गरिनुपर्छ, परीक्षण गरिनुपर्छ भनेर परीक्षण गर्दा अहिले 1 खरब 12 अरब घन मिटर ग्यास प्राप्त भयो, त्यहाँ पत्ता लागेको छ। त्यसको परीक्षण भइसकेको छ, अब व्यावसायिक उत्पादन गर्न बाँकी छ। हामी यस्ता खालका कामहरू, रचनात्मक कामहरू, विकासका कामहरू गर्दै अगाडि बढाउँछौँ। त्यसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, देशको मुहार फेर्नका लागि देशमा पहिलो कुरा त शान्ति सुव्यवस्था चाहिन्छ। तपाईँ हामी निर्भय वातावरणमा ढुक्क भएर बस्न, बाँच्न, गतिविधि गर्न, कारोबार गर्न पाउने वातावरण चाहिन्छ। त्यो हामी स्थापना गर्छौँ। आतङ्क मचाउनेहरूले शान्ति स्थापना गर्न सक्दैन। आगो लाउनु, भत्काउनु, लुटपाट गर्नु र विकास गर्नु फरक कुरा हो। हामीले युवाहरूका लागि स्टार्टअपका कुरा, महिलाहरूका लागि त्यस्तै विभिन्न खालका स्टार्टअपका कुरा, उद्यमी व्यवसायीहरूलाई शान्ति सुरक्षा र अरू कसरी उद्योग अगाडि बढाउने त्यस सम्बन्धमा काम गरेका छौँ। निर्यात बढाउने कुरा हामीले गरेका छौँ। त्यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, कोही पनि भ्रममा नपरौँ। नेकपा एमाले देश बनाउने पार्टी हो, यसले बनाउँछ। हाम्रो घोषणापत्रमा, हाम्रो घोषणापत्रको सिरानमा हामीले लेखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, यो राष्ट्रिय आकांक्षा र हाम्रो सङ्कल्प। र तल लेखेका छौँ ठुला अक्षरमा, एमाले बनाउँछ।
एमाले बिगार्दैन, भत्काउँदैन, जलाउँदैन, तोडफोड गर्दैन, लुटपाट गर्दैन, उपद्रव गर्दैन, एमाले बनाउँछ। एमाले बनेका भत्काउने होइन, एमाले देश बनाउँछ, समृद्धि एमाले बनाउँछ, जनताको कमजोर भएको मनोबल सुदृढ बनाउँछ, आत्तिएको स्थितिलाई भरपर्दो स्थितिमा बदल्छ। यो काम नेकपा एमाले गर्छ। देशभरि देशव्यापी रूपमा नेकपा एमालेलाई विजयी बनाउनु नेपाल राष्ट्रका लागि, नेपाली जनताका लागि, शान्ति सुव्यवस्था र विकासका लागि नेकपा एमाले विजयी हुन आवश्यक छ। हामी सबैलाई थाहा छ, नेकपा एमालेको सूर्य चिन्ह कसैले बिर्सिनै नसक्ने, कसैले बिर्सिनै नसक्ने त्यस्तो सूर्य चिन्ह नेकपा एमालेको चुनाव चिन्ह छ। यसलाई लिएर अगाडि बढौँ, यसलाई सफल बनाऔँ, यही सबैमा आग्रह गर्दै अब साथीहरू सांस्कृतिक कार्यक्रम, गीतहरू सुन्नुहोस्, नृत्यहरू हेर्नुहोस्, आफै पनि गाउनुहोस्, आफै पनि नाच्नुहोस्। अब नृत्यमय वातावरण अगाडि बढ्छ। म यहाँहरूलाई त्यसमा सहभागी हुन, रमाइलो गर्न पनि आग्रह गर्दछु। धन्यवाद।